स्वतन्त्रता, यो शब्द सुन्दा नै कस्तो जोस आउँछ, होइन त? तर के हामीले सोचे जस्तो स्वतन्त्रताको अर्थ साँच्चै त्यही हो? आज हामी एकदमै चर्चित लेखक जर्ज बर्नार्ड शको नजरबाट स्वतन्त्रतालाई हेर्दैछौँ र उहाँको जवाफले हामीलाई एकछिन सोच्न बाध्य बनाउन सक्छ।
ल, अब अलिकति गहिराईमा जाउँ है। साधारणतया हामी के सोच्छौँ भने स्वतन्त्रता भनेको त जे मन लाग्यो, जहिले मन लाग्यो त्यही गर्न पाउनु हो, कुनै रोकटोक बिना, होइन त? तर के यो परिभाषा आफैमा पूरा छ त?
तर जर्ज बर्नार्ड शको विचार भने सुन्दा अलि झस्काउने खालको थियो। उहाँले के भन्नुभयो भने हामी सबै दास हौँ। हो, सुन्दा अलि अनौठो लाग्न सक्छ, तर उहाँको तर्क एकदमै स्पष्ट थियो। हामी सबै कुनै न कुनै रूपमा दास हौँ।
तर कथा यतिमै सकिँदैन। यहाँबाट कुरा झनै रोचक बन्छ। शले दासतालाई एउटै डालोमा हालेनन्। उहाँले यसलाई दुई फरक प्रकारमा बाँडे र यही विभाजनले नै स्वतन्त्रताको हाम्रो बुझाइलाई एउटा बिल्कुलै नयाँ फ्रेमवर्क दिन्छ।
उहाँका अनुसार पहिलो हो प्राकृतिक दासता। यो भनेको प्रकृतिप्रतिको हाम्रो अनिवार्य दायित्व हो, जस्तै खानु, सुत्नु, जुन कुराबाट कोही पनि भाग्न सक्दैन। अनि दोस्रो हो अप्राकृतिक दासता। यो चाहिँ त्यो दासता हो जुन मानिसले एक अर्कामाथि थोपर्छ, खास गरी सामाजिक संरचना र शासकवर्गको फाइदाको लागि।
ल, पहिले हामीले भाग्नै नसक्ने दासताको बारेमा कुरा गरौँ, मतलब प्रकृतिप्रतिको हाम्रो आधारभूत दायित्व।
एकछिन सोच्नुहोस् त, हामीले हाम्रो जीवनको लगभग एक तिहाई भाग त सुतेरै बिताउँछौँ। हामीले खानपिनमा घन्टौँ समय खर्च गर्नुपर्छ, नुहाउनु धुवाउनु पर्यो, लुगा लगाउनु पर्यो, अनि फेरि एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो। यी सबै हाम्रा प्राकृतिक बाध्यताहरू हुन्, होइन र?
शले यसलाई मानव जीवनको एक कठोर अवस्था भनेका छन्। मतलब यो कुनै सामाजिक खराबी होइन, यो त हाम्रो अस्तित्वको एउटा आधारभूत र नछुट्टिने हिस्सा हो।
तर यहाँ एउटा एकदमै चाखलाग्दो कुरा के छ भने यी प्राकृतिक कर्तव्यहरू पूरा गर्दा हामीलाई आनन्द पनि मिल्छ। जस्तै सोच्नुहोस् न, तिर्खा लाग्दा पानी पिउनु, कस्तो सन्तुष्टि मिल्छ। त्यसैले शको नजरमा यो दासता सधैँ नराम्रो मात्रै हुँदैन।
अब प्राकृतिक दासताबाट अघि बढेर हामीले आफैले सृजना गरेको दासतालाई हेरौँ। त्यो हो मानिसको मानिसप्रतिको अप्राकृतिक दासता।
यो त्यो दासता हो जुन हामी एक अर्कामाथि सामाजिक र राजनीतिक प्रणालीहरू मार्फत थोपर्छौँ। यो प्रकृतिले दिएको होइन, यो त सरासर मानव निर्मित हो। शक अनुसार यो दासतालाई विभिन्न शक्तिहरूले टिकाइराख्छन्, जस्तै राज्यको शक्ति, पूँजीवादी आर्थिक प्रणाली अनि समाजको माथिल्लो वर्गको स्वार्थ। यी सबै मिलेर यो मान्छेले मान्छेमाथि बनाएको दासतालाई झन बलियो बनाउँछन्।
तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। यदि यो प्रणाली अप्राकृतिक हो र हामीमाथि थोपिरिएको हो भने मान्छेहरूले यसलाई किन चुपचाप स्वीकार गर्छन् त?
हो, यसको जवाफ प्रणालीको अदृश्य हातमा लुकेको छ र त्यो अदृश्य हात हो विचारधारा। हेरौँ, विचारधाराले कसरी नियन्त्रण कायम राख्छ।
यसलाई बुझ्न दार्शनिक लुई अल्थुसरको एउटा विचारलाई हेरौँ। उहाँले विचारधारालाई के भन्नुभएको छ भने यो व्यक्तिहरूको उनीहरूको वास्तविक अस्तित्वको अवस्थासँगको काल्पनिक सम्बन्ध हो। अब सरल भाषामा भन्नुपर्दा यो एक यस्तो चस्मा हो जसले हामीलाई हाम्रो वास्तविकतालाई अर्कै तरिकाले देखाउँछ, जुन प्राय एउटा भ्रम हुन्छ। विचारधाराको मुख्य काम नै यही हो। यसले एउटा यस्तो विश्वस्त आत्मचरित्र बनाइदिन्छ कि त्यो पुरै प्रणाली हामीलाई प्राकृतिक र न्यायपूर्ण लाग्न थाल्छ, जबकि वास्तविकतामा त्यस्तो हुँदैन हुन सक्छ।
यो प्रक्रिया निकै चलाखीपूर्ण तरिकाले अघि बढ्छ। पहिलो चरणमा शासकवर्गले सरकार र संसदहरू मार्फत आफ्नो प्रणाली स्थापना गर्छ। दोस्रो चरणमा ठूला ठूला संस्थाहरू, खास गरी हाम्रो शिक्षा प्रणालीले त्यही प्रणालीको मूल्य मान्यता सिकाउँछ। अनि तेस्रो र अन्तिम चरणमा जनसङ्ख्याले यो पुरै संरचना र यसका उद्देश्यहरूलाई सामान्य र स्वाभाविक कुरा हो भनेर स्वीकार गर्छ।
र यसको परिणाम? परिणाम यो हुन्छ कि दासवर्ग अझ पूर्ण रूपमा दास बन्छ। किन? किनभने उनीहरूले आफू बन्द भएको पिञ्जडालाई नै देख्न सक्दैनन्। उनीहरू आफ्नो दासतालाई नै स्वतन्त्रता भनेर भ्रममा बाँच्न थाल्छन्।
त्यसो भए यत्रो कुरा गरिसकेपछि यी सबैको अर्थ के हो त? अब हामी स्वतन्त्रतालाई फेरि एकपटक सोचौं।
र यहाँ आउँछ शकको सबैभन्दा शक्तिशाली सन्देश। उहाँ भन्नुहुन्छ,
आफ्नो स्वतन्त्रताको सपनाबाट सधैँ आफ्नो इच्छाअनुसार गर्न सक्ने आशालाई हटाइदिनुहोस्। यो भनाइले हाम्रो स्वतन्त्रताको जुन परम्परागत धारणा छ, त्यसलाई जरैदेखि हल्लाइदिन्छ।
त्यसो भए यदि स्वतन्त्रता भनेको सबै दायित्वहरूबाट भाग्नु होइन भने यो आखिर केका लागि लडाई हो त? हामीले कुन दासतालाई स्वीकार गर्ने र कुन विरुद्ध लड्ने? यो प्रश्न साँच्चै सोच्न लायक छ, होइन त?